नेकपा एमाले स्थापित भइसकेपछि संसदीय दलका दुईटा बैठकहरू सम्पन्न भएका छन्। हिजोको बैठकमा नेकपा एमाले संसदीय दलको बैठकमा जति मान्य सदस्यहरू हुनुहुन्थ्यो सबैको उपस्थिति रहेको एउटा अवस्था छ। त्यसले नेकपा एमालेप्रति कर्णाली प्रदेश सभाभित्र र नेकपा एमालेप्रति जे टीका टिप्पणी भइरहेको एउटा अवस्था थियो ती सबैको उत्तर त्यो बैठकले दिएको भन्ने मलाई लाग्छ। नेकपा एमाले निर्माणमा चाहिँ सबै साथीभाइहरूको चाहिँ महत्त्वपूर्ण योगदान रहेको एउटा अवस्था छ। नेकपा एमाले नेकपा हुँदाखेरि कतिपय समस्याहरू नेकपा एमालेमा रूपान्तरित भएका छन्। केन्द्रमा कतिपय समस्याहरू देखा परेको एउटा अवस्था छ। तर त्यसका बावजुद हामीले हिजो दलको बैठक सम्पन्न गरेका छौँ र त्यसले महत्त्वपूर्ण निर्णय गरेको एउटा अवस्था छ। र योभन्दा अगाडि वा चैत्र 4 गते गरेको बैठकका कतिपय निर्णयहरूप्रति जे सार्वजनिक टिप्पा टिप्पणी भएको थियो त्यसलाई नै आधार मानेर त्यसलाई नै पुनर्पुष्टि गर्ने गरी हाम्रो हिजोको बैठक सम्पन्न भएको एउटा अवस्था छ।
जस्तो पार्टीभित्र दुईटा गुट रहँदै आएकोमा अहिले एकडिक्क हुन कसरी सम्भव भयो?
यसमा म तपाईँहरूको कार्यक्रम मार्फत के अनुरोध आग्रह गर्न चाहन्छु त भन्दा दलीय व्यवस्था छ, दलीय व्यवस्थाको समाजमा सकारात्मक प्रभाव पार्ने हो भने दल सङ्गठनका आधारबाट धारणा बनाउनु पर्ने अवस्था रहन्छ। तर हाम्रो मिडिया र हाम्रो समाजकै चरित्र के छ भन्दाखेरि संस्थाभित्र वा पार्टीभित्र पसेर व्यक्ति व्यक्तिको चाहिँ टिका टिप्पणी गर्ने र भिन्न भिन्न देखाउने जुन तरिका छ त्यसलाई हामीले बन्द गर्दा चाहिँ मलाई लाग्छ हामी सबैलाई सकारात्मक सन्देश हुन सक्ने एउटा स्थिति रहन्छ। हिजो नेकपा हुँदाखेरिको एउटा अवस्था थियो, तर आज नेकपा एमाले निर्माण भइसकेपछि नेकपा एमालेलाई एकताबद्ध गर्ने कुरा भइसकेपछि अब नेकपा एमालेमा पक्ष विपक्षका आधारबाट बातचित वा छलफल हुँदैन। तर असहमत हुनेहरूलाई असहमत भएकै कारणले गर्दा व्यवहार र जिम्मेवारीमा तलबितल गर्ने कुराहरू गरेर अगाडि बढ्नु हुँदैन। त्यस कारणले म तपाईँहरूलाई भन्न चाहन्छु, क्रमशः अब नेकपा एमालेमा अहिलेसम्म जे जनताले वा सार्वजनिकले जे बुझिरहेछन् त्यो अवस्था स्थिति रहँदैन र नेकपा एमाले एकताबद्ध र एउटै एमाले देखिने गरी हामी अगाडि बढ्छौँ।
सरकारमा सहभागी हुनुभएको छ एमाले मन्त्रीहरू, उहाँहरूले कहिलेसम्म राजीनामा दिनु होला? मिडियामा त 24 घन्टा भन्ने जस्तो आयो बाहिर, होइन?
मिडियाको शीर्षक चाहिँ तपाईँहरूको शीर्षक हो। हिजो हाम्रो बैठकमा छलफल चलेको हो तर त्यसका बारेमा कुनै निर्णय हामीले गरेको अवस्था होइन। बैठकले नै सर्वसम्मत ढङ्गले महेन्द्रबहादुर शाहीलाई नै अविलम्ब मार्ग प्रशस्त गर्न अनुरोध गरिसकेको अवस्थामा स्वयं त्यो बैठकमा सहभागी मान्य मन्त्रीज्यूहरूले आफ्नो बारेमा चाहिँ मलाई लाग्छ चाहिँ सकारात्मक ढङ्गले सोच्नुहुन्छ र दलको अर्को बैठक आउँदासम्म उहाँहरूले तपाईँले भनेको उत्तर स्वयं मन्त्रीज्यूहरूले दिनुहुन्छ भन्ने मलाई लाग्छ।
मुख्यमन्त्रीले विश्वासको मत लिन प्रदेश प्रमुखले आग्रह गरिसक्नु भएको छ। उहाँले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा हजुरहरू नयाँ सरकार गठनको प्रक्रिया अगाडि कसरी बढाउनुहुन्छ?
अब यो संवैधानिक प्रक्रियाबाट अगाडि बढ्ने कुरा हो, कुनै व्यक्तिको वा कुनै संस्थाको निर्णयका आधारबाट होइन। उहाँहरूले त्यतिसम्म पनि भन्नुभएको छ कि हामीले विश्वासको मत लिनै पर्दैन भनेर नेकपा एमालेका मान्य सदस्यहरूलाई गनेर दलीय व्यवस्थाको चाहिँ आधारबाट उहाँहरूले कतिपय निर्णय गर्नुभएको छ। त्यसमा मेरो धेरै टिप्पणी गर्नु म त्यस्तो जान्दिनँ, अहिले त्यसप्रति धेरै टिप्पणी गर्नु पनि त्यो त्यति सान्दर्भिक पनि हुन्न। तर मलाई लाग्छ त्यो संविधानको व्यवस्था अनुसारको निर्णय उहाँहरूले गर्नुपर्थ्यो, संवैधानिक व्यवस्था अनुसारको सोच बनाउनु पर्ने अवस्था रहन्थ्यो। जस्तोसुकै भए पनि अहिले प्रदेश सरकारको नेतृत्वमा माओवादी केन्द्रको साथीहरू रहिरहनु भएको एउटा अवस्था छ। त्यसले के प्रभाव पार्छ भन्ने पनि हेक्का नराखिकन जुन अगाडि बढ्नु भएको छ त्यसको बारेमा के प्रतिक्रिया पाउनुभयो उहाँहरूले जान्ने कुरा रहन्छ। तर म फेरि पनि भन्न चाहन्छु, संवैधानिक प्रक्रिया अनुसार समय विलम्ब नगर्ने गरी अर्को सरकार निर्माण गर्नका निम्ति महेन्द्रबहादुर शाहीले अविलम्ब मार्ग प्रशस्त गर्नुपर्ने हुन्छ। अब मार्ग प्रशस्त त नगरेर संविधानले दिएको म्याद समयसम्म पनि म बस्छु भन्नुभयो भने नेकपा एमालेलाई कुनै हतारो छैन है। कतिलाई लाग्न सक्छ यो अन्त कहीँ नभएको छिटो छिटो यहाँ किन गरिरहेको छ भन्ने कुरा पनि कतिपयले टिप्पणी गर्न सक्छ। हामीलाई त्यो ठाउँमा पुग्नका निम्ति हतारो छैन कि हामीले संवैधानिक व्यवस्था अनुसार सबै पार्टीहरू मिल्दाखेरि पनि उहाँलाई चाहिने सङ्ख्या नदेखिने कुरा जान्दा जान्दै उहाँ किन बसिरहनु भएको छ त? यो प्रश्न सबै जनताले उठाइरहेको एउटा अवस्था होला। त्यस कारणले आगामी प्रक्रिया चाहिँ उहाँले मार्ग प्रशस्त गरिसकेपछि वा सम्बन्धित निकायले बाटो अग्रसरता देखाइसकेपछि पहल कदमी लिने कुरा हुन्छ भन्ने लाग्छ।
पार्टीले अब नयाँ सरकार जो के अरे गठन अरू दलको सहयोग लिने बारे छलफल पनि अगाडि बढेको छ कि छैन? अरू दलको प्रतिक्रिया केही त्यस्तो लिनुभएको छ?
होइन, अहिले चाहिँ विभिन्न राजनीतिक जो संसदभित्र रहेका राजनीतिक पार्टीहरूको बारेमा अहिलेसम्मको स्थितिका बारेमा चर्चा छलफल चलिरहेछ है। भनेको हामीले नेकपा एमाले संसद फिर्ता लियो, सबै जोड्दाखेरि पनि विश्वासको मत पुग्न सक्दैन।
माओवादी केन्द्रले त्यस्तो निर्णय गरिरहेछ, त्यसप्रति तपाईँहरूको धारणा के हो, कसरी अगाडि बढ्न सकिन्छ? एउटा ठुलो दल भएको नाताले आजदेखि होइन कि हिजो एउटा सांसद हुँदाखेरि पनि सम्मानित संसदको रोस्टमबाट पनि मैले अपिल गरेको एउटा अवस्था हो भने भोलिका दिनमा पनि के भन्दाखेरि कर्णालीको विकास र समृद्धिका निम्ति र कर्णालीमा राजनीतिप्रति सकारात्मक सम्बन्ध अगाडि बढाउनका निम्ति संसदभित्र रहेका सबै राजनीतिक पार्टीहरूसँगको सम्बन्ध समधुर बनाउनु पर्ने कुरा अनुभूति गरे हुनाले मेरा तर्फबाट विषय केन्द्रित होइन कि अवस्थाका बारेमा बातचित छलफल भइरहेको एउटा अवस्था छ। जब चाहिँ कि त 30 दिन पुर्याएर परिस्थिति नयाँ बन्छ कि त बेलैमा माओवादी केन्द्रले बुझेर चाहिँ बाटो वा मार्ग प्रशस्त गरिसकेको अवस्थामा फेरि विषय केन्द्रित छलफल संसदभित्र रहेका सबै राजनीतिक पार्टीहरूसँग छलफल नेकपा एमालेको तर्फबाट हुन्छ।
बाहिर यो मुख्य गरी नेपाली कङ्ग्रेससँग नै अलि बढी गर्ने भन्ने खालको सुनिन्छ सहकार्य, त्यस विषयमा साँच्चै?
होइन, मैले अहिले भने माओवादी केन्द्रसँग मेरो छलफल छैन, किनभने उहाँ अहिले सरकारको नेतृत्व गरिरहनु भएको एउटा अवस्था छ। त्यो बाहेक अरू राजनीतिक पार्टी र मान्य संसद सांसदहरूसँग विषय केन्द्रित होइन, फेरि तपाईँलाई भ्रम नपरेको गरी विषय केन्द्रित होइन कि अहिलेको अवस्था नेकपा एमाले संसद के समर्थन फिर्ता लिइसकेपछि माओवादी केन्द्रको जुन तरिका देखिएको छ त्यसका बारेमा पार्टीहरूका बिचमा एक आपसमा विचार विमर्श भएको एउटा अवस्था छ। विषय केन्द्रित हुने गरी छलफल भएछ भने मेरो विचारबाट तपाईँ मार्फत सन्देश दिन चाहन्छु, स्वयं माओवादी केन्द्र समेतसँग पनि छलफल गरेर अगाडि बढ्ने कुरा नेकपा एमालेको नीति छ।
र अन्त्यमा केन्द्रमा देखिएको विवादको असर अब प्रदेशमा पर्छ कि पर्दैन पार्टीभित्रको?
एउटा राजनीतिक प्रणाली भावनाले चाहिँ र हाम्रो जस्तो प्रवृत्तिको विकास भावनाले माथिको असर पर्दै पर्दैन म ठ्याक्कै रोक्छु त म भन्दिनँ, तर म सबैलाई के अनुरोध गरिरहेको छु र हिजो दलको बैठकमा पनि हामीले त्यो विषय प्रवेश गराएका थियौँ कि केन्द्रका विवादहरू केन्द्रीयमा राखौँ र आफ्नो ठाउँको प्रदेशको ठाउँमा संरचनामा चाहिँ अगाडि बढ्ने कुरामा चाहिँ हामीले हेक्का राखौँ, नेकपा एमाले एकताबद्ध बनाौँ, नेकपा एमालेका नाममा चाहिँ समानान्तर गतिविधि गर्ने कुराबाट सबैले आफूलाई अलग राख्ने कुरा गरौँ, अलग रहने कुरा गरौँ र कर्णालीको पार्टीलाई एकताबद्ध बनाौँ। कर्णालीको संसदीय दल मार्फत जनताले अपेक्षा गरे अनुसारको राजनीतिमा सकारात्मक सन्देश गर्ने गरी हामी एकताबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ भनेर हामीले दलको बैठकमा पनि हिजो भनेका छौँ र त्यही अनुसार दलको बैठक सम्पन्न गरेका छौँ। मलाई लाग्छ हिजोको दलको बैठकले कर्णालीलाई मात्रै होइन सिङ्गो नेकपा एमालेलाई देशभरि नै सकारात्मक सन्देश दिने गरी हामीले बैठक गरेको भन्ने मलाई लाग्छ। र म तपाईँको कार्यक्रम मार्फत देशभरिका नेकपा एमालेका कार्यकर्ता र नेताहरूलाई अनुरोध र आग्रह गर्न चाहन्छु, सहिष्णुपूर्वक व्यवहार गरौँ। जिम्मेवारी नेकपा एमालेको काँधमा छ, त्यो पुरा गर्नका निम्ति नेकपा एमाले एकताबद्ध हुनुपर्ने हुन्छ। कतिपय कुराहरू नमिलिरहेका होलान्, ती कुरालाई समानान्तर संरचना निर्माण गरेर थप नोक्सान पुर्याउने काम कोही कसैले नगरौँ, त्यसले नेकपा एमालेलाई कमजोर बनाउँछ। कतिपय मुद्दाहरूमा विमति भए साङ्गठनिक संरचना अनुसार बहस चलाउँ, तर समानान्तर गतिविधि अगाडि नबढ्ने नबढाउने गरी हामीले भूमिका खेल्नपर्छ भन्ने कुरा त्यो दलमा पनि मैले विषय प्रवेश गराएको छु र दलभन्दा बाहिर रहनुभएका नेकपा एमालेका दसैँ जिल्लाका नेता कार्यकर्तासँग पनि मैले यो अपिल गरेको एउटा अवस्था छ। तुलनात्मकले मैले चाहिँ सकारात्मक प्रतिक्रिया पाइरहेको छु।
नयाँ सरकार गठनको प्रक्रिया अगाडि नेकपा एमाले बढाएको सङ्केत र अब सबै गतिविधिहरूबाट पनि पुष्टि भएको अवस्था छ। अब यदि नेकपा एमाले सरकार गठन प्रक्रिया अगाडि बढाउँदा नेपाली काँग्रेस जो अहिले प्रतिपक्षी दलको रूपमा छ सरकारमा सहभागी हुन्छ हुँदैन, हजुरको धारणा के छ?
अब अहिलेसम्म नेपाली काँग्रेस सरकारमा सहभागी हुने भन्ने हाम्रो के अरे केही सोच पनि आएको छैन, किनभने हाम्रो आफ्नो सङ्ख्याको कारणले पनि र हाम्रो नाङ्गो आँखाले हेर्दा अहिलेको परिवेशमा आजका दिनसम्म नेकपा एमालेको 19 जना छन् र अहिले 20 जना भयो भने उहाँहरूको सरकार बन्छ हैन। अहिलेको जुन माओवादीको दलबाट निर्वाचित भएको एकजना सदस्यलाई उहाँहरूले कारवाही गरिसकेपछि 20 जना हुनुहुन्छ। त्यसैले 20 जना उहाँहरूको पुग्ने अवस्था भएकोले सहजै ढङ्गमा सरकार बन्ने कुरोमा उहाँहरू पनि त्यसमा हुनुहोला होइन। र हामीसँग त्यो सरकार बनाउने सम्बन्धमा कुनै छलफल पनि भएको छैन र एकताका हामीसँग छलफल हुँदाखेरि हामीले भनेका थियौँ कि प्रमुख प्रतिपक्षी दल भनेको जहिले पनि वेटिङ मुख्यमन्त्री हो होइन, वेटिङ चिफ मिनिस्टर भए हुनाले कम्युनिस्टहरूको तपाईँहरूको अब नेकपा एमालेको भए पनि नेकपा माओवादीको भए पनि सबै मिलेर चाहिँ 3 वर्षसम्म शासन सत्ता चलाउनै भएको हो। तपाईँहरूको शासन सत्ता देखिहाल्यौँ, अब हाम्रो नेतृत्वमा गयो भने हामीले त्यो चाहिँ विचार गर्न सक्छौँ। हाललाई त हामी अब अहिलेको उसमा चाहिँ थर्ड पार्टीमा पहिलो नेकपा एमाले, दोस्रोमा चाहिँ प्रमुख प्रतिपक्षीमा नेकपा माओवादी र थर्डमा चाहिँ हामी छौँ।
भन्ने कुरा नै अहिलेसम्मको हाम्रो त्यही छ। र कुनै पनि दलबाट अब सरकारमा सहभागी हुने अथवा आफूलाई सहयोग गर्ने भन्ने कुरामा हाम्रो कुनै छलफल चाहिँ भएको छैन।
जस्तो भर्खरै मैले नेकपा एमाले संसदीय दलको नेतासँग पनि थोरै कुरा, उहाँले हामीले केही दलसँग सहमति भनौँ न संवाद सहकार्यको प्रक्रिया भएको छ, स्वाभाविक रूपमा हामी सबै पक्षलाई माओवादी केन्द्र बाहेक अरू पक्षसँग छलफल भएको स्थिति हो, उहाँहरूलाई पनि सँगै लिएर जाने भन्ने खालको गर्नुभएको छ। यसले गर्दा यदि भोलिको दिनमा सरकारमा सहभागी हुने सङ्केत जस्तो त बाहिर देखिन्छ त।
होइन, अब त्यो उहाँले कुन हिसाबले भन्नुभयो मलाई थाहा भएन होइन। अब वार्ता त जस्तै नेकपा एमालेसँग माओवादी जब जुन दिनदेखि उहाँहरूभित्रको कन्फ्लिक्ट सुरु भयो त्यो बेला नेकपा हुँदादेखि नै कन्फ्लिक्ट भयो नि त। त्यो बेला पनि एउटा पक्षले हामीलाई सहयोग गर्नु पर्यो, अर्को पक्षले हामीलाई सहयोग गर्नुपर्ने भन्ने कुरो त छँदै थियो होइन। बिचमा चाहिँ उहाँहरूको नेताप्रतिको अविश्वासको प्रस्ताव पनि त यहाँ दर्ता भएको हो, फेरि रिटर्न लगियो। कुरा त राजनीति मण्डपमा राजनीतिक कुरा हुने नै भए, तर अहिलेसम्म हामी हाम्रो संसदीय दलले चाहिँ त्यसरी निर्णय हामीले केही गरेका पनि छैन। छलफलमा त उहाँहरूले पनि सहभागी हुनु पर्यो भन्ने छ। अब हामीले सहयोग गर्नुपर्ने अवस्था आए पनि सरकारमा नगएर पनि सहयोग गर्न सकिन्छ नि भन्ने कुरामै छौँ। त्योभन्दा डिटेलमा अरू केही पनि भएको छैन।
भनेपछि कथाले माग्यो भनेपछि सरकारमा सहभागी पनि हुन सकिन्छ भन्ने सङ्केत नै हो।
अब अहिले नै अब भोलिको त्यो कथाले के भन्छ, त्यो कथाले कुन रूपमा लान्छ, किनभने केन्द्रको राजनीतिमा पनि फेरि अलिकति परिवर्तन आएको छ। यहाँहरूले भने जस्तै आउने र त्यो हामी फेरि चाहिँ हामी त प्रतिपक्षमा मात्र बस्न आयो भन्ने पनि होइन, निर्वाचित भएर आइसकेपछि सरकारमै जाने भन्ने कुरो हो। त्यो कथाले माग्यो होइन, त्यो कथाले चाहिँ एउटा के भन्छ त्यो फिल्मी रोलमा चाहिँ महत्त्वपूर्ण रोलको अवस्था आयो भने सोच्नै नसकिने भन्ने कुरो त होइन नि, त्यो सोच्न सकिन्छ।
जस्तो अब यो हजुरले केन्द्रसँग जोड्नुभयो, केन्द्र र कर्णाली प्रदेश आफैमा स्वायत्त रूपमा फरक फरक नै हुन्। केन्द्रको राजनीतिसँग यहाँको सरकार गठन गर्न तालमेल गर्ने केन्द्रकै निर्णय कुर्नुपर्ने अवस्था हो र होइन नि त।
त्यो एकदम सही कुरो भन्नुभयो। अब फुल फ्लेजको संहिता त लागू भइसकेको छैन। अब हाम्रो दलको अलिकति एउटा समस्या के छ भने संहितामा गइसकेपछि हाम्रो यो प्रदेशको पार्टी कार्य समितिले, हाम्रो कङ्ग्रेसको के छ अरू पनि त्यही होला, जस्तै केन्द्रमा सरकारमा जाँदाखेरि सरकारमा पार्टी संसदीय दल जाने कोसँग मिल्ने भयो भएन भनेपछि त्यो पार्टी केन्द्रीय कार्यालयले अनुमोदन गर्नुपर्छ। अहिले चाहिँ हाम्रो यहाँ प्रदेश कमिटी छैन। प्रदेश कमिटी नभएको हुनाले हाम्रो काम पनि केन्द्रीय समितिले गर्ने बाध्यता हाम्रो छ। त्यसैले उसले गरेको निर्णय नै हाम्रो लागि अन्तिम निर्णय हुने भएको हुनाले त्यो परिवेशमा चाहिँ मैले भनेको। अब भोलि हाम्रो यहाँको निर्वाचन भइसकेपछि प्रदेश कमिटी बनिसकेपछि एउटा प्रदेशको कमिटीको निर्देशनमा पहिला अनुमोदन गर्ने कुरा त त्यहाँ हाम्रो अब विधानमै भएकोले त्यो विधान ढङ्ग नै अगाडि जानुपर्ने अवस्था हुन्छ।